Guys, welcome to mini vlogs Gaunle boys है। यी आज चाहिँ बिटी आलु छानाइ हुँदैछ। बिटी आलु भनेको चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ भने चाहिँ यस्तो छ, सानो सानो हुन्छ होइन। यसलाई चाहिँ तपाईँहरूले चाहिँ कस्तो प्रकारले खानुपर्छ भन्यो भने नि, टक्कै मजाले धोयो, बडाबुडुप हो, धोयो ओऱ्यो, हातले माडबुडुप पार्यो। त्यहाँदेखि चाहिँ यसलाई दुई फ्याक्ला चट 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 काटेर चाहिँ टक्कै एउटाको दुई फ्याक्ला मात्रै हुनुपर्छ गाइस हो। त्यहाँदेखि चाहिँ तपाईँहरूले चाहिँ हल्का यसलाई आलुलाई मात्रै पटटटट फ्राई गऱ्यो हो। टक्कै फ्राई गरिसकेपछि चाहिँ तपाईँहरूले दाल हो, कालो दाल अथवा होइन कुनै दाल, टक्कै कालो दालमा चाहिँ म्याचिङ गर्छ। टक्कै सित्रा हालेर चाहिँ सट्टै खाँदाखेरि त आमामामा जिब्रै तपाईँहरूको त भित्र पस्छ है गाइस। यस्तै छ बिटी आलु छानाइ छ हो, यस्तै छ। यो चाहिँ अब जान्नेले मात्रै अब जान्ने बुझ्ने उहिले खाएकोहरूले चाहिँ सानो आलु खोज्छ खासमा चाहिँ है। ठुलो चाहिँ अब यताउता कोही कोही बेला आलुदम यताउता है, त्यस्तो सब्जी काट्नुको लागि सजिलोको लागि चाहिँ अब ठुलो खोज्छ मान्छेले। अब टेस्ट चाहिँ सानोमा हुन्छ। तपाईँको दुई फ्याक्ला पारेर चाहिँ भुट्नुपर्छ तपाईँले। भुटेर अथवा दालै परेन तपाईँले गुन्द्रुकको झोल बनाउनुहोस् हो, र आलु है, यो दुई फ्याक्ला पार्नुहोस्, गुन्द्रुकको झोलमा पनि दामी दामी हुन्छ गाइस। यस्तो छ है मिनी ब्लग्स गाउँले बोइसको चाहिँ यस्तै छ है, आलु छानाइ छ अहिले हो
त्यो भाले छोडिदिनु नि।
तपाईँहरूको। यस्तै छ गाउँघरको काम है। अब यसलाई पनि यसो मगाएको छ कतिले होइन, अब सानो बिटी आलु दिनु नि भन्दा चाहिँ अब सानो सानो आलु छानिदिएको हो। अब यो पनि अब तपाईँहरूको अलिकति त्यस्तै प्रकारले जान्छ गाइस होइन। अन्त यो अब कुखुराको भाले चाहिँ छोड्दैन भन छौ गाइस। भाले हेर्नुहोस् है अब निक्ल्यो दादा, यो चाहिँ अब खोरको यो पनि उयो भइरहेछ। ल कुखुरा त बेसी छैन है, भाले छ, पोथी छ, दुईवटा भाले, एउटा पोथी छ होइन। अन्त यहाँ यस्तै छ यी। तपाईँहरूलाई पनि आलु सानो सानो बिटी आलु खाएको भने चाहिँ यसो कमेन्ट गरेर भनिदिनुहोस् है, कस्तो टेस्टी हुन्छ है। र यो भुटेको आलुसँग चाहिँ सानो सानो आलु दुई फ्याक्ला पारेर खाँदाखेरि चाहिँ केसँग म्याचिङ गर्छ झोल चाहिँ, अब जस्तो दाल गुन्द्रुक है, तपाईँहरूले पनि भनिदिनुहोस् है। र चाहियो भने चाहिँ भन्नुहोस् है, महेन्द्रकोमा छ है तपाईँहरूलाई। केजी चाहिँ अब कसरी केजी पो हो? 40
30 रुपियाँ लाँदैछ सानो सानो चाहिँ।
सानो सानो 30 रुपियाँ लाँदैछ, सानो सानो चाहिँ 30 रुपियाँ किलो अरे हो, ठुलो चाहिँ 40 रुपियाँ किलो रहेछ है गाइस। आउनुहोस्, रातो आलु हो, बस्तीको प्योर हो, केही नमिसाएको हो एकदम। तपाईँहरू अर्ग्यानिक फार्मिङ केही छैन हो, मतलब दबाई सबाई केही हालेको छैन, प्योर। यो किरा फटाङ्ग्राले चाहिँ खाएर चाहिँ उब्रेको चाहिँ हामीले खाने चिज हो यो चाहिँ हो है गाइस। यस्तो चाहिँ को कोलाई चाहियो भन्नुहोस् है। बिटी आलु यी हेर्नुहोस्, सानो सानो आलु हो, र ठुलो आलु चाहियो भने भन्नुहोस्, महेन्द्रकोमा छ है। ल okay, thanks for watching mini vlogs Gaunle boys है। यस्तै छ सानो सानो कुरो है, तपाईँहरूमाथि राख्नेछ, गाउँको जे छ त्यो रिलेटेड राख्नेछु है। धन्यवाद। यो बिटी आलु छानेको चाहिँ अब हाम्रो हिरा भाइले है मगाएको छ, 10 किलो बिटी आलु है, 15 किलो चाहिँ अलिक ठुल्ठुलो है भनेर त भनेको छ। र खासमा पर्सितिर मात्रै लगिदिउँ भनेको थिएँ, तर यो अब यहाँ छान्नु थालिहाल्यौँ अब हो, अब ठिकै छ भनेर चाहिँ अन्त यसो छानिदिएको हो। नभए चाहिँ यो सबै घरमै यताउता हो खुवाइ हुन्छ, यसो दामी हुन्छ। Okay, bye bye, see you next vlogs है, मिनी ब्लग्स गाउँले बोइस है। Thank you.